नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म कृष्ण तिमल्सिना। आज हामी काठमाडौँमा करिबन एक सातादेखि विवादै विवादको बीचबाट गुज्रिराखेको नेपाली कांग्रेसको महासमितिको बैठक केन्द्रित संवादमा रहनेछौँ। विशेष गरी नेपाली कांग्रेस पछिल्लो प्रदेश अनि प्रतिनिधि सभा सदस्यको निर्वाचन जुन नेपाली कांग्रेस नेतृत्वको सरकारले सफल गराएको थियो, त्यो चुनावी परिणामपछि मूर्छित अवस्थाबाट तल्लो तहसम्म नेपाली कांग्रेससँग आबद्ध जनवर्गीय सङ्गठनहरू, नेपाली कांग्रेससँग आबद्ध प्रतिबद्ध नेता कार्यकर्ताहरू चलिराखेको अवस्था छ। यही अवस्थाबाट नेपाली कांग्रेसलाई तङ्ग्र्याउनको लागि, बाहिर निकाल्नको लागि पार्टी नेतृत्वलाई यो आक्षेप र विवादबाट बाहिर तान्न अनि आसन्न अर्को पार्टीको नियमित महाधिवेशनको लागि पार्टी पङ्क्तिलाई तयार पार्नका लागि नेपाली कांग्रेसले महासमितिको बैठक आह्वान गर्यो। भलै यो नेपाली कांग्रेसको पार्टी विधान अनुसार महाधिवेशन सम्पन्न भएको वर्ष अथवा सम्पन्न हुने वर्ष बाहेक हरेक वर्ष आह्वान हुनुपर्ने हो, तर ढिलै भए पनि नेपाली कांग्रेसले 2069 सालपछि पहिलो पटक महाधिवेशन महासमितिको बैठक गरिराखेको छ। तर बैठकमा यति धेरै विवाद आएको छ कि अहिले केन्द्रमा मात्रै देखिएको विवाद अब महासमितिका सहभागीहरूले तल्लो तहसम्म बोकेर जानुपर्ने बाध्यात्मक अवस्था सिर्जना भएको छ। समग्रमा नेपाली कांग्रेसको पार्टी जीवनमा देखिएको समस्या के हो? नेपाली कांग्रेसको महासमितिको बैठकमा अहिले के भइराखेको छ? नेपाली कांग्रेसका महासमितिका सदस्य भोजराज अर्याल स्याङजाबाट प्रतिनिधित्व गर्नुहुन्छ, आज हामीसँग संवादमा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
महासमितिको बैठक चलिरहँदा नेपाली कांग्रेसको पार्टी पङ्क्तिले विशेष गरी शेरबहादुर देउवा संस्थापन, रामचन्द्र पौडेल संस्थापन इतर तेस्रो धार त छँदैछ पार्टीभित्र ले एउटा सहमति गरे, पदाधिकारी सम्बन्धी विद्यमान विवाद मिल्यो। फेरि 24 घन्टाको बिचमा अर्को नयाँ समाचार आइराखेको छ। अब के यो पदाधिकारी पजनी सम्बन्धी अल्झिएको विवाद फुकेको हो नेपाली कांग्रेसमा?
भर्खरै यो 1 बजेतिर यो चलिरहेको थियो महासमितिको बैठक, 1 बजेसम्म चलिराखेको थियो। सभापतिजीले हामी केन्द्रीय समितिको बैठक बस्नुपर्ने भएको हुनाले हामी बिचमा सहमति भएको छ, हामी त्यसलाई लिपिबद्ध गरेर केन्द्रीय समितिबाट अनुमोदन गरेर तपाईँहरूको माझमा आउनुपर्ने भएको हुनाले 3:30 बजेसम्मका लागि यो बैठक स्थगित गरेको छु भनेर सार्वजनिक रूपमै अभिव्यक्ति दिनुभएको हुनाले अब यो अहिलेको यो पटक चाहिँ तपाईँको अब सहमति अब अलिकति यो जुन नहुनुपर्ने दृश्यहरू चाहिँ तपाईँको दृश्यमा आए, त्यो कुरालाई मेटाउनका लागि पनि अब पक्कै पनि नेतृत्वले अब देर अबेर गर्दैन होला, अब सहमति गरेर
गाँठो फुक्यो भन्ने तपाईँहरूको बुझाइ।
गाँठो चाहिँ तपाईँको नफुकाइकन त सुखै छैन।
तर अब जस्तो यो गाँठो पर्दै गर्दा अथवा यो गाँठो अरू कसिँदै गर्दाखेरि जति तपाईँहरू महासमितिको बैठकको लागि भनौँ भेलाका लागि काठमाडौँ उपस्थित हुनुहुन्थ्यो, अहिले हाम्रो गाँठो फुक्यो, पदाधिकारी सम्बन्धी विवाद मिल्यो भनेर सभापतिले अथवा पार्टीका प्रवक्ताले सार्वजनिक भन्दै गर्दा कति सहभागी बाँकी हुनुहुन्छ? धेरै विरक्ति र जिल्ला पसिसक्नुभयो।
अब यो हरेक राजनीतिक पार्टीमा सबै सहभागीहरू आफ्नो राजनीतिक उसलाई नै आधार बनाएर आएका हुँदैनन्। कतिपय चाहिँ तपाईँको अब कुनै साथीले चाहिँ तपाईँको प्रतिनिधित्वको हिसाबले चाहिँ तपाईँको महिला प्रतिनिधि, दलित प्रतिनिधि, पिछडा वर्ग प्रतिनिधि आदि यी सबै कुराहरूलाई मिलाउँदाखेरि अब राजनीतिमा कम चाहिँ तपाईँको क्रियाशील तर चाहिँ तपाईँको प्रतिनिधित्वको हिसाबले प्रतिनिधि गराइएका मानिसहरू केही मानिसहरू फिर्ता जानुभयो होला। अरू त यो वर्तमान अवस्थामा गत निर्वाचनमा काङ्ग्रेसले जुन अनपेक्षित पराजय बेहोर्यो, त्यो पराजयपछि हरेक कार्यकर्ता र काङ्ग्रेसका शुभचिन्तकहरूको मनमा अब यो महासमितिको बैठक बस्छ, काङ्ग्रेसको महासमितिको बैठकले एउटा काङ्ग्रेसलाई सुधार गरेर अत्यन्त यो जिम्मेवारपूर्ण तरिकाले काङ्ग्रेस फेरि जनताको माझमा आउँछ र काङ्ग्रेसले फेरि विगतका आफ्नो इतिहासलाई दोहोऱ्याएर फेरि यो मुलुकको नेतृत्व गर्छ, सबै नेपाली जनताहरूको इच्छा आकाङ्क्षालाई अगाडि बढाउन चाहिँ सक्षम हुन्छ काङ्ग्रेस भनेर चाहिँ जुन जनस्तरमा आशा राखिएको छ, अब त्यसलाई त काङ्ग्रेस नेतृत्वले बाध्यतावश पनि पुरा गर्नुपर्छ, नगरिकन सुखै छैन। किनकि ती नेताहरू पनि धेरै लामो सङ्घर्ष र बलिदानबाट त्यहाँ आइपुगेका हुन्। भलै उनीहरूले आफ्नो विगतको आचरणलाई, विगतको आफ्नो व्यवहारमा केही परिवर्तन गरेर चाहिँ अलिकति ऐयासी जीवन तिर चाहिँ आकर्षित भएको देखिन्छ, तर त्यो ती नेताले त्यो सुख पाउँदैनन्, आफ्नो पृष्ठभूमि बिर्सनु भएन।
पृष्ठभूमि बिर्सनु भएन, राजनीतिक पृष्ठभूमि देख्नु भएन। तर त्यसो भन्दै गर्दा यो महासमितिको बैठकले के सन्देश दियो, के लिएर आउनुभयो तपाईँ भनेर स्याङजामा पुगेर तपाईँलाई तपाईँका शुभेच्छुकले, तपाईँलाई चुनेर पठाउने कार्यकर्ताले, शुभचिन्तकले प्रश्न गरे, मतदाताले प्रश्न गरे भने तपाईँसँग यी मेरो महासमितिको बैठकले यति उदार निर्णय गर्यो, यो सन्देश लिएर आएँ, अब पार्टी जीवन यसरी तङ्ग्रिन्छ, पार्टी पङ्क्ति यसरी तङ्ग्रिन्छ भने तपाईँसँग कुनै एउटा सानो कुनै बुँदा छ, बाँकी छ जुन कार्यकर्तालाई लगेर सुनाउन सक्नुहुन्छ?
छ, हामी सक्छौँ तपाईँको चाहिँ, किनकि नेपाली कांग्रेसले विगतका धेरै यो मुलुकमा भएका सम्पूर्ण परिवर्तनहरूको नेतृत्व कांग्रेसले नै गरेको छ, कांग्रेसले नै गरेको छ।
केही दियो? यो त गएको चुनावमा भन्नुभएकै हो। महासमितिको बैठकपछि
र आगामी दिनमा पनि परिस्थितिले चाहिँ तपाईँको चाहिँ फेरि कांग्रेसलाई त्यो सचिएर नाइ सुखै दिँदैन। किनकि अहिले हामी देखिरहेका छौँ यो दुईटा ठुला वामपन्थी पार्टीहरूको एकताले चाहिँ तपाईँको चाहिँ जुन विगतमा केही हामीभित्रकै कमी कमजोरीहरूका कारणले पनि अहिले हामीले चाहिँ तपाईँको चाहिँ कांग्रेसको जुन स्थान हो त्यो गुमाएर हामी चाहिँ प्रतिपक्षमा, त्यो पनि कमजोर प्रतिपक्ष, सातवटै प्रदेशमा हाम्रो कहीँ पनि सरकार छैन। हामी अत्यन्तै चाहिँ पातलो रूपमा देखिन्छ अहिले मुलुकमा कांग्रेस। र कांग्रेसका ती हाम्रा नेताहरूलाई सुखै छैन, धरै छैन कि उनीहरूले आफूलाई परिवर्तन नगरिकन त्यो इतिहासले सुम्पेको जिम्मेवारी चाहिँ चाहिँ पुरा नगरिकन कांग्रेसका नेतालाई सुख छैन। यदि वर्तमान नेतृत्वमा रहेका नेताहरूले त्यो जिम्मेवारी पुरा गर्न सकेनन् भने जहिले पनि राजनीतिमा चाहिँ तपाईँको क्राइसिसले नेतृत्व जन्माउँछ, जब सङ्कट आउँछ तब नेतृत्व जन्मिन्छ। यदि यी नेताले चाहिँ त्यो चेत पाएनन् र आफूलाई सुधार गरेनन् र जनमुखी आफूलाई बनाएनन् र कांग्रेसको हिजोको इतिहासलाई सम्झेर चाहिँ आफूहरू अगाडि बढेनन् भने यी नेताहरू आगामी 14औं महाधिवेशनमा यिनीहरू चाहिँ तपाईँको हराएर जानेछन्। नयाँ नेतृत्व चाहिँ तपाईँको नयाँ पुस्ता, नयाँ नेतृत्व चाहिँ तपाईँको चाहिँ कांग्रेसमा आउने सम्भावना मैले देखाएको छु।
पुस्ता आउँछ।
त्यसैले म त्यस्तो निराशा छैन। यो महासमितिको बैठकमा जीवन्त पार्टीमा यस्ता समस्याहरू आउनु कुनै त्यो खतराको विषय पनि होइन। बहस हुनुपर्छ, छलफल हुनुपर्छ र त्यसबाट सही निकास चाहिँ तपाईँको चाहिँ दिन सक्नुपर्छ। निकास दिन सकेन भने मात्रै चाहिँ तपाईँको चाहिँ त्यो अप्ठ्यारो परिस्थिति आयो भनेर चाहिँ तपाईँको मान्न सकिन्छ। बहस हुनु, छलफल हुनु, समय लम्बिनु चाहिँ तपाईँको चाहिँ त्यो नै चाहिँ तपाईँको निराशाको विषय मैले मान्दिनँ। चाहिँ
उत्साह हुनुपर्ने विषय चाहिँ के भनेर सोधेँ के मैले तपाईँलाई। महासमितिको बैठकमा 3 दिनको लागि भनेर आउनुभयो, भलै 7 दिन लम्बिएला, लम्बिराखेकै छ, अझै अनिश्चित छ, तर उत्साहित हुनुपर्ने विषय के? तपाईँको पार्टी पङ्क्तिले, शुभेच्छुकले भनिराखेको नेपाली कांग्रेसको अधोगतिको कुरा गर्दा जति बेला भारतले नाकाबन्दी लगायो, नेपाली कांग्रेसले नाकाबन्दी भन्न सकेन। राष्ट्रसङ्घको महासभामा गएर पनि नाकाबन्दी भन्ने हिम्मत नेपाली कांग्रेसका जिम्मेवार नेताले गरेनन्, मन्त्रीले गरेनन् भन्ने एउटा आक्षेप। शेरबहादुर देउवाको नेतृत्वमा सरकार बन्यो, जम्बो इतिहासकै ठुलो मन्त्रीमण्डल बनाएर देउवाले बदनामी कमाए, त्यसको हामीलाई ब्याकफायर भयो भनेर तपाईँकै पार्टीका नेता कार्यकर्ताले भनिराखेका छन्। सर्वोच्चको प्रसङ्ग आउँछ, अख्तियारको प्रसङ्ग जोडिएर आउँछ, सँगसँगै प्रहरी प्रशासनभित्रको प्रश्न जोडिएर आउँछ। हुँदा हुँदा टिकट वितरणमा देउवाले व्यापक अनियमितता गरे, टिकट बिक्री खरिद बिक्री भयो भन्ने सम्मको आक्षेप छ। यी मानेमा तपाईँको पार्टी नेतृत्वले महासमितिको बैठकमा काहीँ कतै हिजो मैले यहाँ यहाँ गल्ती गरेछु भनेर काहीँ उच्चारण गर्यो र तपाईँ भनिराख्नु भएको छ होइन हामी बिग्रेका छैनौँ, सिद्धिएका छैनौँ?
बडा महत्त्वपूर्ण प्रश्न यहाँले उठाउनुभयो। अब मैले यही कारणले पनि तपाईँको यो कार्यक्रम चाहिँ तपाईँको विगतमा पनि तपाईँको यो प्रस्तुतिलाई म हेर्ने गर्दछु। अत्यन्त महत्त्वपूर्ण प्रश्न यहाँले उठाउनु भएको छ। यो यहाँले उठाएका कतिपय कुराहरू चाहिँ तपाईँको सत्य हुन्। विगतमा भारतले नाकाबन्दी गरेको विषयलाई हाम्रो नेतृत्वले यो नाकाबन्दी हो भनेर भन्न सकेन, त्यो कांग्रेसको ज्यादै ठुलो कमजोरी थियो। र अरू पनि चाहिँ तपाईँको चाहिँ महत्त्वपूर्ण निर्णयहरू गर्दा चाहिँ तपाईँको चाहिँ पुलिसको आइजी लाई चाहिँ कनिष्ठ चाहिँ तपाईँको दर्जामा रहेका चाहिँ तपाईँको व्यक्तिलाई आइजी बनाउन खोज्नु, राजदूत नियुक्ति गर्दाखेरि चाहिँ तपाईँको चाहिँ प्रलोभनमा परेको भनेर चाहिँ आक्षेप चाहिँ तपाईँको चाहिँ जनस्तरसम्म थाहा हुने गरी चाहिँ तपाईँको त्यो पुग्नु, प्रधान न्यायाधीश चाहिँ तपाईँको चाहिँ त्यो त आइजी काण्डमै जोडिएको छ।
प्रधान न्यायाधीशको महाअभियोगको प्रसङ्ग आयो होला।
त्यो चाहिँ तपाईँको कनिष्ठ मान्छेलाई चाहिँ तपाईँको चाहिँ आइजी बनाउन सर्वोच्चले रोक्यो भनेर चाहिँ तपाईँको चाहिँ तत्कालीन प्रधान न्यायाधीशलाई चाहिँ तपाईँको महाअभियोगसम्ममा चाहिँ कांग्रेस नेतृत्व जानु यो कांग्रेसको इतिहासका दुर्भाग्यका क्षणहरू हुन्।
आहा,
त्यो कुरालाई चाहिँ तपाईँको यो लोकतान्त्रिक पद्धतिमा भएका गल्तीलाई लुकाएर होइन, त्यसलाई संशोधन गरेर, त्यसलाई सुधार गरेर भएका गल्तीहरूलाई स्वीकार गरेर अब आइन्दा ती गल्तीहरू नदोहोऱ्याउने चाहिँ तपाईँको चाहिँ दृढ निश्चयका साथ जान सकियो भने चाहिँ तपाईँको चाहिँ जनताको माझमा जानै नसक्ने केही एजेन्डै छैन, हामी जनतासँग कसरी जानुपर्ने भन्ने छैन। ज्यादै उज्यालो चाहिँ तपाईँको भविष्य र उज्जवल इतिहास, ज्यादै उज्यालो र चाहिँ गौरवमय चाहिँ इतिहास छ र उज्जवल भविष्य छ कांग्रेसको। त्यसैले जनताको माझमा जानलाई यो महासमितिको बैठकमा विवादहरू भए, केही समय तोकेको समयभन्दा लामो समय यो बहसले समय लियो भनेर चाहिँ तपाईँको निराशा भएर महासमितिका साथीहरू फर्केर जानु पर्दैन।
त्यो बहसमा त तपाईँहरूले सहभागिता जनाउन पाउनु भएको भए तपाईँहरूले होइन हामीले बहसमै यत्रो समय गुजारेका हौँ भन्नु पर्थ्यो होला।
काङ्ग्रेसको
तपाईँहरूले त अधिकांश समय चौरमा बसेर घाम तापेर बिताउनु भएको छ नि त।
हामी आपसमा
दुईजना शीर्षस्थ नेताहरूको बीचमा किचन क्याबिनेटभित्र पदाधिकारी मनोनयन कि निर्वाचित भन्ने प्रश्न नमिल्दाखेरि तपाईँहरूको अधिकांश समय व्यतीत भइराखेको छ भन्दा हामी जीवन्त पार्टीमा खुल्ला बहस गरेर आयौँ, नेपाली कांग्रेसलाई पूर्णता दियौँ, अब तङ्ग्र्यायौँ भनेर भन्न सक्ने ठाउँ त कहाँ रहेर फेरि त्यो ठाउँ त पाउनु भएन।
होइन, हामीले यहाँले भन्नुभएको विषय पनि असत्य होइन, तर हामीले त्यो महासमितिको जुन यो भेला छ त्यसलाई हामीले चाहिँ तपाईँको नेतृत्वले त्यसलाई बहसमा लगेर चाहिँ तपाईँको चाहिँ मञ्चमा बोलाएर चाहिँ तपाईँको साथीहरूको बिचमा बहस गर्न कम समय दिए पनि हामीले फेरि हामी आपसमा बसेर झुन्ड झुन्ड चाहिँ तपाईँको चाहिँ बसेर यसलाई अब कांग्रेस कसरी अगाडि जानुपर्छ, काङ्ग्रेसको चाहिँ तपाईँको निकास के हो, अब यो पुरानो तौर तरिकालाई हामी कसरी बदल्न सक्छौँ भन्ने विषयमा हामीले गम्भीर ढङ्गबाट हामी आपसमा छलफल गरेका छौँ र त्यो पनि हामीले एउटा निष्कर्ष बनाएका छौँ कि अब नेतृत्वको मात्र मुख ताकेर होइन, किनकि हामीले चाहिँ तपाईँको चाहिँ यो कांग्रेस निर्माण गर्नमा मैले पनि 50 वर्ष खर्चेको छु। मेरो पञ्चायतले मेरो टाउकाको मूल्य तोकेको थियो। मैले मेरो आफ्नो चाहिँ तपाईँको चाहिँ परिवार, मेरो आफ्नो जिउ धन कुनै कुराको चाहिँ ऊ नराखिकन मलाई चाहिँ तपाईँको चाहिँ 2036 साल असोज 13 गतेको दिन हो, मलाई थाहा छ। चाहिँ तपाईँको चाहिँ तत्कालीन अञ्चलाधीश रामचन्द्र बहादुर सिंहले एउटा हातले कांग्रेस छोडेँ भनेर सही गर मलाई काशी कारागारबाट बोलाएर अञ्चलाधीश कार्यालयमा बोलाएर एउटा हातले कांग्रेस छोडेँ भनेर सही गर, अर्को हातले इन्सपेक्टरको नियुक्ति बुझ भनेर भन्थे। मैले अञ्चलाधीशलाई त्यति बेला उत्तर दिएको थिएँ, श्रीमान तपाईँले मलाई त्यसका लागि योग्य देख्नुभएछ, धन्यवाद, तर म मेरा लागि होइन देश र जनताका लागि भनेर लागेको भनेर भन्दा तत्कालीन अञ्चलाधीशले उठेर भाँडमा जाए तेरा देश र जनता भनेर भनेका थिए। हाम्रो पनि रगत र पसिना यो पार्टीमा मिसिएको छ। त्यसैले शेरबहादुर, रामचन्द्रजी अरू अरू कुनै पनि नेताले यो हाम्रो भविष्यमाथि, जनताको भविष्यमाथि खेलवाड गर्न पाउँदैनन्। त्यसलाई चाहिँ तपाईँको चाहिँ अब यसरी यदि उनीहरू मिलेर सुधारिएर जान्छन्, राम्रो गर्छन् भने हिजो उनीहरूले पनि काङ्ग्रेसमा लामो इतिहास बोकेका छन्, हामीले उनीहरूलाई सम्मान गरेकै छौँ। यदि काङ्ग्रेसलाई उनीहरू बिगार्न खोज्छन्, त्यसलाई सुधार गरेर लैजाँदैनन् भने हामी चाहिँ तपाईँको चाहिँ आम चाहिँ तपाईँको कार्यकर्ताहरूले चाहिँ तपाईँको चाहिँ हामी यो बाध्य हुन सक्छौँ कि चाहिँ तपाईँको चाहिँ यदि नेताहरूले सुझबुझतापूर्वक चाहिँ तपाईँको चाहिँ त्यो विधान परिवर्तन गरेर अरू चाहिँ तपाईँको राजनीतिक आर्थिक प्रस्तावहरूलाई अरू संशोधनसहित परिमार्जन गरेर लान तयार भएनन् भने त्यो महासमितिको बैठक चाहिँ तपाईँको चाहिँ नेतृत्वभन्दा बाहेक आम महासमितिका साथीहरू मिलेर चाहिँ तपाईँको हामी नयाँ प्रस्ताव पास गरेर नयाँ चाहिँ तपाईँको विधान र नयाँ नीति निर्माण गरेर जान पनि हामी सक्छौँ। त्यसका लागि पनि एउटा पृष्ठभूमिमा कुराहरू त्यहाँ चलिरहेका छन्, हामी चाहिँ आपसमा बसेर छलफल गरिरहेका छौँ।
यो महासमितिको बैठकले चाहिँ समग्रमा पार्टी नेतृत्वलाई दबाब दियो अथवा कुन अर्थमा बुझ्ने? नीतिगत रूपमा त तपाईँहरू बहसमा आउनु भएकै छैन। नेपाली कांग्रेसको अबको नीति के हुने, नेपाली कांग्रेसको कार्यदिशा के हुने, नेपाली कांग्रेसको अबको महाधिवेशन पछाडिको नेतृत्व के हुने, त्यो प्रश्नमा बहस भइराखेको छैन। बहस हुनुपर्ने विषयहरू अझै पनि किनारामा छन्। तर तपाईँहरूले आजका दिनसम्म यो महासमितिको 6-7 दिनको समय चाहिँ के का लागि मात्रै नेतृत्वलाई दबाब दिनको लागि खर्चिनु भयो कि के भयो?
यो प्रमुखत यो भेलाले चाहिँ तपाईँको नेतृत्वमाथि निकै ठुलो दबाब चाहिँ तपाईँको चाहिँ दिएको छ र साथै चाहिँ तपाईँको चाहिँ आगामी दिनमा काङ्ग्रेसले परम्परागत हिजोको चाहिँ तपाईँको हिजो बीपी कोइरालाले चाहिँ तपाईँको एउटा दुहुनो गाईको कुरा गर्नुभएको थियो, चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ सानो घर होस्, एउटा दुहुनो गाई होस्, छोराछोरीलाई चाहिँ तपाईँको चाहिँ स्कुल पढाउन सकियोस्, चाहिँ तपाईँको चाहिँ बिरामी हुँदा औषधि उपचार। अहिलेको परिवेश भिन्न भएको छ। अब अहिले दुहुनो गाईको कुरा गरेर चाहिँ तपाईँको चाहिँ असम्भव छैन।
अहिलेको पुस्ता चल्दैन,
अहिलेको पुस्ता चल्दैन। अब चाहिँ तपाईँको परिमार्जित अहिलेको पुस्ता त चाहिँ तपाईँको चाहिँ कांग्रेस पार्टीको घोषणापत्र चाहिँ तपाईँको किताबमा होइन, अब इन्टरनेटमा हेर्न सक्छ। राजनीतिक पार्टीका विभिन्न राजनीतिक पार्टीका घोषणापत्रहरू इन्टरनेटमा हेरेर कुन चाहिँ राजनीतिक पार्टीको चाहिँ तपाईँको घोषणापत्रले उसको प्रतिबद्धताले आफूलाई छोएको छ त्यसमा केन्द्रित गरेर त्यो पार्टीलाई मतदान गर्छ, त्यो पार्टीप्रति आकर्षित हुन्छ। त्यो चुनौतीलाई सामना गर्नका लागि हामी चाहिँ तपाईँको चाहिँ मैले अघि नै भने नि, यदि यो पुस्ताले त्यो त्यसरी चाहिँ तपाईँको चाहिँ कांग्रेसलाई अगाडि बढाउन सक्दैन, नयाँ पुस्ता आउँछ। चाहिँ तपाईँको चाहिँ मैले अघि नै निवेदन गरेँ, क्राइसिसले नेतृत्व जन्माउँछ। यदि यो नेतृत्व त्यसमा चुक्यो भने नयाँ नेतृत्वले त्यो अहिलेको आवश्यकता र अहिलेका चुनौतीहरूलाई सामना गरेर अहिलेको 21औं शताब्दीमा आवश्यक पर्ने कांग्रेसलाई सबै सामग्रीहरू सहित चाहिँ तयार गरेर अगाडि बढ्न सक्छ। हामी त्यो कुरामा विश्वास छौँ, किनकि हामीले विगतमा ज्यादै ठुलो, यीभन्दा ज्यादै ठुला कष्टकर चाहिँ तपाईँको चाहिँ जीवनहरू यापन गर्दै आएका छौँ। हामी चाहिँ तपाईँको चाहिँ आफ्नो स्वार्थभन्दा चाहिँ तपाईँको चाहिँ पार्टीको स्वार्थ, देशको चाहिँ तपाईँको भविष्यप्रति चिन्तित भएर आएका धेरै तमाम नेपाली कांग्रेसका कार्यकर्ताहरू छन्। कांग्रेसलाई यसै डुब्न दिँदैनन्, त्यो कुरामा म चाहिँ ढुक्क छु, डुङ्गा डुब्दैन।
डुङ्गा डुब्दैन। तर जस्तो नेपाली कांग्रेसको नेतृत्व चाहिँ पार्टीको विधानअनुसार लतारिनु पर्ने हो कि तपाईँले भने जस्तै यस्ता महासमितिका बैठकहरूबाट लतार्नु पर्ने हो पार्टीलाई, पार्टी नेतृत्वलाई?
विगतमा मैले कतिपय नेताहरू चाहिँ तपाईँको यस्तो अवस्थाबाट मैले देखेको हुँ, एक धरो कपडा छ, कुर्ता पाइजामा लगाएर हिँडेका छन्, नदीको किनारमा गएर एउटा साबुन किनेर त्यहीँ बसेर ढुङ्गामा धोएर चाहिँ तपाईँको चाहिँ त्यो ढुङ्गामा सुकाएर त्यही नुहाएर चाहिँ तपाईँको चाहिँ त्यो सुकेपछि त्यो लाएर हिँडेको पुस्ता अहिले चाहिँ तपाईँको चाहिँ विलासिताको जीवनतिर उद्धत भएको देखिन्छ।
त्यही सुकाएर लगाएर हिँडेको पुस्ता
चाहिँ तपाईँको त्यसलाई चाहिँ तपाईँको अब चाहिँ तपाईँको परिमार्जन गरेर नेतृत्व गर्ने मानिसहरू चाहिँ तपाईँको चाहिँ बीपी कोइरालाले देखाउनु भएको, बीपी कोइराला आफू प्रधानमन्त्री भएको बेलामा चाहिँ तपाईँको एक महिना जति उहाँले आगन्तुकहरूलाई चिया खान दिनुभयो। प्रधानमन्त्रीको खर्चले त्यो आगन्तुकहरू सबैलाई चिया खुवाउनु पुग्दो रहेनछ र उहाँले चाहिँ तपाईँको चाहिँ त्यो कुरा अब आइन्दा यो आगन्तुकहरूलाई चिया नखुवाउनु भनेर त्यहाँ बन्देज गर्नुभएको छ।
निर्णय गर्नु पर्यो।
र कांग्रेसमा अहिलेका नेताहरू पनि सबै ऐयासी र विलासी छन् भन्ने होइन। कृष्णप्रसाद भट्टराई हुनुहुन्थ्यो, एउटा सुराई, एउटा छाता र चाहिँ तपाईँको चाहिँ एउटा टिनको बाक टोकरी लिएर चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्री निवास बालुवाटारभित्र छिर्नुभयो र त्यही चाहिँ तपाईँको चाहिँ टोकरी, त्यही बाकस, त्यही छाता लिएर चाहिँ तपाईँको चाहिँ सरकारले दिएको बाँडे गाउँमा गएर आफ्नो जीवनयापन गर्नुभयो।
बाँडे गाउँको आश्रममा गएर बित्नुभयो, बाँडे गाउँ पुग्नुभयो।
हिजो सुशील कोइराला हुनुहुन्थ्यो, उहाँले आफ्नो सम्पत्ति विवरण दिँदा 3टा मोबाइल भनेर देखाउनु भएको थियो। मलाई एउटा सन्दर्भ यहाँ व्यक्त गर्न मन लाग्यो। हामी बालुवाटार जाँदा त्यहाँ कालो चिया खाइयो, अलि धेरै बेर त्यहाँ जाँदा हामी भुल्नु पर्यो। हामीले त्यो बालुवाटारमा जाँदा चाहिँ भित्र काम गर्ने जाँदा चाहिँ भाइहरूलाई साथीहरूलाई कालो चिया खाँदा खाँदा हैरान भइयो, ल न सेतो चिया खाउँ भनेर हामीले त्यहाँ भन्यौँ। हामी जिल्लाका केही साथीहरू त्यहाँ हामी गएका थियौँ।
तर जसो सुशील कोइरालाको कुरो काट्यौँ हामीले, सुशील कोइरालाले तपाईँहरूलाई त्यो दिनुभयो, तर सुशील कोइरालाले सम्पत्ति विवरण सार्वजनिक गर्दै गर्दा उहाँको हातमा चाहिँ हिरा जडित औँठी दोडा तिनवटा कतिवटा देखिएको थियो, साथमा मोबाइलका कुरा आए, पछि उहाँको बैठक कोठाबाट कोही कति लाख रुपियाँ सेफबाट हरायो भन्ने कुरा पनि आयो।
हजुर
भन्दा व्यवहारमा देखिने चरित्र र उनीहरूले भोगिराखेको ती व्यवहारको कुराहरू फरक फरक होलान्। समग्रतामा तुलनात्मक रूपमा पछिल्लो नेपाली कांग्रेसको पुस्ता हेर्ने हो भने केही साधकीपन यापन गर्दा गर्दै बितेका नेताकै रूपमा गर्नुपर्छ। ठिकै छ, त्यतातिर नजाउँ, अब नीतिगत बहसमै आउँ कि नेपाली कांग्रेसको नीति र नेतृत्वको कुरामा तपाईँलाई मैले तान्न खोजिराखेको छु कि आजका दिनसम्म नेपाली कांग्रेसको पद र पदाधिकारीकै विषयमा मात्रै तपाईँहरू अल्झिराख्नु भएको छ।
हजुर हजुर हजुर।
हिजोका दिनमा नेपाली कांग्रेसले एउटा स्पष्ट नीति र कार्यदिशा जनताको बिचमा लान नसकेका कारण हामीले चुनाव हार्यौँ भनेर भन्दै गर्दाखेरि तपाईँहरूको नीति चाहिँ अब के हुने? त्यही 1100-1200 जनाले हस्ताक्षर गरेर बुझाएको अब नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भन्ने एजेन्डा हुने हो कि अथवा त्योभन्दा बाहेक नेपाली कांग्रेसको पार्टी नेतृत्वमा आम सहमतिमा गरिने कुनै निर्णयहरू त्यही दस्तावेज बन्ने हुन् कि के हुने नेपाली कांग्रेसको नीति?
विगतको पराजय नीतिगत अस्पष्टताको कारणले मात्रै पराजय भयो भन्ने कुरामा मैले चाहिँ तपाईँको चाहिँ म विश्वस्त छैन, म त्यो कुरा मान्न सक्दिनँ। केही चाहिँ तपाईँको मैले अघि नै निवेदन गरेँ, 21औं शताब्दीका चुनौतीहरूको सामना गर्नका लागि अझ नयाँ ढङ्गबाट जानु पर्थ्यो। त्यो कुरा चाहिँ त्यो कुरामा केही पर्याप्तता भएन होला, तर चाहिँ तपाईँको चाहिँ त्यो नीतिगत अस्पष्टताको कारणले कांग्रेस पराजित भयो भन्ने होइन। कांग्रेस पराजित हुनमा त्यति बेला चाहिँ तपाईँको चाहिँ दुईटा वामपन्थी पार्टीहरूको एकता, चाहिँ त्यसले एउटा सही म्यासेज जनताको माझमा चाहिँ चाहिँ यी ठुला पार्टीहरू एकता एक भए अब चाहिँ यिनीहरूले चाहिँ केही गर्छन् कि भन्ने चाहिँ स्थायी सरकार चाहिँ लामो समयसम्म चाहिँ यो चाहिँ राजनीतिक ध्रुवीकरणको तानातानले गर्दाखेरि चाहिँ त्यो जनतामा एउटा निराशा आएको थियो।
स्थायी सरकार आउँछ,
यी दुईटा ठुला पार्टीको एकीकरणले चाहिँ स्थायित्व, राजनीतिक स्थायित्व कायम होला भन्ने आशा गरे। अर्को चाहिँ काङ्ग्रेसभित्रकै आन्तरिक चाहिँ तपाईँको चाहिँ टिकट वितरण गर्नेमा चाहिँ तपाईँको चाहिँ आफन्त चाहिँ तपाईँको चाहिँ नातावाद, कृपावाद र आफ्नो आसेपासेहरूलाई आफ्नो घरमा काम गर्न राखिएका चाहिँ तपाईँको चाहिँ स्वकीय सचिव चाहिँ तपाईँको चाहिँ अब अरू विभिन्न इष्टमित्र नातेदारहरूलाई चाहिँ तपाईँको चाहिँ त्यो टिकटमा चाहिँ प्राथमिकता दिइयो। चाहिँ तपाईँको चाहिँ मूल्य मान्यता त्याग तपस्यालाई चाहिँ तपाईँको चाहिँ काङ्ग्रेसले त्यहाँ महत्त्व दिएन। यी विभिन्न कारणहरूले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ विगतको निर्वाचनमा काङ्ग्रेस चाहिँ तपाईँको चाहिँ ले जुन चाहिँ अपेक्षाकृत चाहिँ परिणाम प्राप्त गर्न सकेन, त्यो मात्रै नभएर अत्यन्तै खुम्चिएको अवस्थामा आयो। र अब काङ्ग्रेसले आफूलाई अलिकति चाहिँ तपाईँको नीतिगत रूपमा सच्याउन सकेन। चाहिँ हिजो काङ्ग्रेसलाई सजिलो थियो, मुलुकमा अरू कुनै पनि लोकतान्त्रिक पार्टीहरू थिएनन्, लोकतन्त्रको चाहिँ तपाईँको चाहिँ नाराले चाहिँ तपाईँको जनताको माझमा अरू लोकतान्त्रिक पार्टी नै छैनन्, त्यसैले काङ्ग्रेसले लोकतन्त्रको चाहिँ तपाईँको रक्षा गर्छ, पहरेदार हो भनेको भरमा चाहिँ तपाईँको चाहिँ हुन्थ्यो।
रक्षा गर्छ, पहरेदार हो,
अहिले त यो चाहिँ तपाईँको चाहिँ संविधान यो 2072 मा जारी भएको संविधानले सबै त्यो संवैधानिक दायराभित्र आइसकेपछि अब लोकतन्त्रको दुहाईले मात्रै चाहिँ तपाईँको नेपाली जनताले पत्याउनेवाला छैनन्।
सबै लोकतान्त्रिक बाटोबाट आए।
काङ्ग्रेसले चाहिँ तपाईँको जनताका जनजीविकाका सवालहरूमा आफूलाई चाहिँ तपाईँको चाहिँ एकदम स्पष्ट ढङ्गबाट चाहिँ तपाईँको चाहिँ परिमार्जित गरेर लगेन र चाहिँ तपाईँको चाहिँ ढुलमुलको चाहिँ तपाईँको चाहिँ नीति लियो भने बीपी कोइरालाले अङ्गीकार गरेको समाजवादी प्रजातान्त्रिक समाजवादी नीतिलाई काङ्ग्रेसले स्पष्ट रूपमा चाहिँ तपाईँको लागू गर्न सक्यो भने पनि यी सारा अहिले आएका चाहिँ वाम एकतादेखि लिएर अरू जे जति चुनौतीहरू छन् ती सजिलै सामना गर्न सक्छ। बीपी कोइरालाको प्रजातान्त्रिक समाजवादको नीतिलाई हुबहु मैले अघि भने ती हिजो गाई भन्नुहुन्थ्यो भने अहिले त्यहाँ चाहिँ तपाईँको चाहिँ मोटरसाइकल होला, चाहिँ तपाईँको चाहिँ अरू सुविधाका कुराहरू होलान् चाहिँ तपाईँको चाहिँ, तर चाहिँ तपाईँको अरू बीपी कोइरालाले जसरी चाहिँ तपाईँको चाहिँ राजा महेन्द्रले सोद्धा तपाईँ जनताको छोरो प्रधानमन्त्री हुनुभयो, तपाईँ के चाहनुहुन्छ बीपी भन्दा 15 वर्षभित्रमा नेपाली जनतालाई म बराबर बनाउन सक्छु भन्ने चाहन्छु भनेर चाहिँ भन्नुभएको थियो। त्यस्तरी नै दृढ निश्चयताका साथ काङ्ग्रेसले चाहिँ आफूलाई त्यो बीपी कोइरालाको हामी नीतिमा त्यति धेरै फर्को मारेर धेरै चाहिँ एक्सर्साइज गर्नुपर्ने पनि छैन। जुन चाहिँ तपाईँको लिगेसी, जुन एउटा चाहिँ तपाईँको चाहिँ हामीलाई एउटा ऊ दिएर जानुभएको छ बीपी कोइरालाले, त्यही बाटो समातेर हामी इमान्दारितापूर्वक अगाडि बढ्न सक्यौँ भने हामी सक्छौँ। जहाँसम्म यहाँले उठाउनु भएको धार्मिक चाहिँ तपाईँको चाहिँ उसको कुरा छ, धार्मिक स्वतन्त्रताको कुरा महासमितिमा कता कति साथीहरूले चाहिँ तपाईँको चाहिँ धार्मिक स्वतन्त्रताको कुरा नेपाली काङ्ग्रेसको चार तारे झन्डामध्ये एउटा चारवटा तारामध्ये एउटा ताराले धार्मिक स्वतन्त्रतालाई सङ्केत गरिरहेको छ भनेर साथीहरूले उठाउनु भएको छ।
त्यसको लागि
त्यो कुरा पक्कै पनि हो। चाहिँ चाहिँ दुनियाँमा रहेको चाहिँ चाहिँ एउटा मात्र हिन्दू राज्य चाहिँ नेपाललाई त्यो धर्मनिरपेक्ष बनाउने बेलामा विचार पुर्याएर गराउनु पर्थ्यो, त्यो कुरामा त्रुटि भयो, त्यो म व्यक्तिगत रूपमा त्यो कुरालाई मैले त्रुटि मान्छु। तर अब संविधान जारी भइसकेको छ, संविधानले धार्मिक निरपेक्षतालाई को चाहिँ वकालत गरेको छ। अब फेरि हामी फर्केर त्यो चाहिँ तपाईँको धर्ममा अल्झिएर संविधान संशोधनका कुरा गऱ्यौँ भने हामीले फेरि मुलुकलाई द्वन्द्वतिर धकेल्छौँ। त्यसैले अब जे भयो भयो, चाहिँ तपाईँको चाहिँ त्यसलाई हामी चाहिँ तपाईँको चाहिँ यो संविधानलाई हुबहु कार्यान्वयन गरेर चाहिँ आफ्नो धर्मलाई सबैले मान्न पाइन्छ, चाहिँ चाहिँ पाएकै छन्, त्यसलाई चाहिँ धर्मलाई मुद्दा बनाएर अब धर्मको राजनीति चाहिँ अबको 21औँ शताब्दीमा गर्नुहुन्न भन्ने मान्यता राख्दछु म चाहिँ।
अब जस्तो तपाईँले अघि नेपाली कांग्रेसको नीति विश्वेश्वर प्रसाद कोइरालाले अङ्गीकार गरेका कुराहरूमा तात्विक रूपमा केही परिभाषाहरूमा फरक हुन सक्छन्, दायराहरू फरक हुन सक्छन्, कार्यदिशा त्यही भयो भने काफी छ अहिलेको पुस्ताका लागि भन्दै गर्दाखेरि अहिलेको पुस्ताका लागि नेपाली कांग्रेसको नेतृत्व नै ठिक भएन भन्ने आम बुझाइ छ नि, त्यसलाई चाहिँ के गर्ने, करेक्सन कहाँबाट गर्नुहुन्छ? तपाईँको पार्टी नेतृत्व अब आउने नियमित महाधिवेशनबाट पनि नेतृत्व हस्तान्तरण गर्न सकिन्छ भन्ने मुडमा अहिले देखिया छैन। नियमित महाधिवेशनको प्रश्न उठिराखेका छन्, छलफलको एजेन्डा बनाउन तयार भइराखेको अवस्था छैन।
नेतृत्व होइन, वर्तमान नेतृत्वले चाहिँ जनअपेक्षा अनुसार कार्यकर्ताको अपेक्षा अनुसार काम नगरेको कुरा त जगजाहेरै छ। चाहिँ चाहिँ त्यसले आफ्नो विधानमा भएका
समग्रतामा नेतृत्व असफल भयो आजका दिनमा भन्ने बुझाइ नै हो। पार्टी महाधिवेशन पछाडिको अर्को महाधिवेशनको सम्मुखसम्म आउँदै गर्दा 42वटा विभाग तपाईँहरूले कहाँ कता के भनेर सोच्न समेत सक्नुभएको अवस्था छैन। अधिकांश नेताहरू बेरोजगार छन्, पदाधिकारी मनोनयन त्यो अवस्थाबाट गुज्रियो भन्दा समग्रतामा पार्टी नेतृत्व त असफलै हो। तर असफल नेतृत्व सुध्रिन चाहेन भनेदेखि अघिल्तिरका विकल्प पनि छैनन्।
हो छन्, हामीसँग प्रशस्त विकल्प छन्। यदि चाहिँ विगतमा जस्तै यहाँले उठाउनुभयो चाहिँ पार्टी महाधिवेशन भएको 2 महिनाभित्र चाहिँ केन्द्रीय पदाधिकारीहरू चाहिँ फुलफिल गरिसक्नुपर्ने, चाहिँ हाम्रो पार्टीको विधानमा चाहिँ 42वटा विभाग चाहिँ थियो, ती विभागीय प्रमुखहरू तोकेर चाहिँ हजारौँ लाखौँ कार्यकर्ताहरूलाई त्यहाँ चाहिँ परिचालन गर्न सकिन्थ्यो।
परिचालन गर्नुपर्ने समेन्द्र भाइ।
तर वर्तमान नेतृत्वले त्यो गरेन। त्यही कारणले त वर्तमान नेतृत्वमाथि केही प्रश्न चिन्हहरू उठेका छन्। यो यदि सुधारिएर गएन, आफूलाई चाहिँ समय अनुरूप चाहिँ परिवर्तन गर्न सकेन भने यो नेतृत्व 14औं महाधिवेशनमा चाहिँ यो नेतृत्व किनारा लाग्छ र नयाँ नेतृत्वले त्यसको स्थान ग्रहण गर्छ भनेर आम कार्यकर्ताहरूले महासमितिमा त्यसका बहसहरू चलेका छन्, छलफलहरू चलेका छन्। हामी चाहिँ तपाईँको चाहिँ झुन्ड झुन्ड बनाएर चाहिँ तपाईँको चाहिँ अब आगामी दिनमा कसरी जानुपर्छ भनेर नीतिगत रूप कार्यक्रमहरूका बारेमा पनि हामी आपसमा बहस छलफल र त्यसको पैरवी गरिरहेका छौँ। र 14औं महाधिवेशनले नीतिगत स्पष्टता र चाहिँ तपाईँको चाहिँ यसलाई विधानको दायराभित्र चल्ने चाहिँ तपाईँको चाहिँ दृढताका साथ नेतृत्व आएन भने यो नेतृत्व चाहिँ तपाईँको चाहिँ असफल पनि साबित हुन्छ र फेरि यसले पुनरावृत्ति पाउँदैन। त्यो कुरा चाहिँ तपाईँको चाहिँ म ग्यारेन्टीका साथ भन्न सक्छु।
अन्त्यमा लगभग हामी अन्त्यमा छौँ। महासमितिको बैठक अबको 1-2 दिनमा सकिएला, दस्तावेजहरू छापिन्छन्, राजनीतिक प्रतिवेदन, सङ्गठनिक संरचनाका सन्दर्भहरू अब लगभग मिल्यो भनिएको छ। पछिल्लो 72 घन्टाका घटनाक्रम हेर्दा युटर्नको खतरा पनि त्यत्तिकै छन्। तर पनि अब जिल्लाबाट प्रतिनिधित्व गर्नुहुन्छ, समग्रतामा नेपाली कांग्रेसले धर्मको कुरा उठाउँदै गर्दा अरू केही शक्तिले सङ्घीयताको प्रश्न उठाइराखेका छन्।
हजुर,
यति बेला हामी गलत बाटोमा गयौँ, हामीले थेग्न सक्दैनौँ, यो राज्य प्रणाली हाम्रा लागि गलत थियो र अब फर्किनुपर्ने अवस्था आउन सक्छ भनेर उठाउँदै गर्दा स्थानीय नेताको रूपमा तपाईँले के अनुभूति गरिराख्नु भएको छ? हामीले अङ्गीकार गरिराखेको यो शासकीय स्वरूप, शासकीय प्रणाली कतिको टिकाउ छ? जनता के भनिराखेका छन्? तल्लो तहका जनताको भाषा है,
तल्लो तहको जनताको साँच्चै रियालिटीमा भन्ने हो भने यो महँगो हुन्छ कि एउटा संसद भवन बनाउन नसकेको हाम्रो मुलुक, एउटा चाहिँ तपाईँको चाहिँ राम्रो चाहिँ तपाईँको चाहिँ सांसदहरूलाई चाहिँ तपाईँको बस्ने आवास दिन नसकेको चाहिँ तपाईँको चाहिँ हाम्रो मुलुकले चाहिँ तपाईँको 8वटा अब सङ्घीय संसदको सचिवालय संसद भवनदेखि लिएर चाहिँ 7वटा प्रदेशका संसद भवनहरू, चाहिँ तपाईँको मन्त्री परिषदका कार्यालयहरू र चाहिँ तपाईँको चाहिँ त्यहाँ सबै चाहिँ तपाईँको चाहिँ त्यसमा आउने चाहिँ तपाईँको चाहिँ पूर्वाधारहरू चाहिँ उ गर्दाखेरि मुलुकले चाहिँ तपाईँको चाहिँ अहिलेसम्म जुन चाहिँ तपाईँको राजस्व सङ्कलन भएको छ त्यसले त चाहिँ तपाईँको चाहिँ त्यसका पूर्वाधारहरू निर्माण त परै जाओस्, चाहिँ अहिले चुनिएका जनप्रतिनिधिहरूको तलब र भत्तामै सीमित भएर जाने हो कि भन्ने एकातिर एउटा भएर त्रास चाहिँ तपाईँको चाहिँ जनतामा छ।
पूर्वाधारहरू
अर्कोतिर के छ भने त्योभन्दा पनि डरलाग्दो त्रास चाहिँ तपाईँको चाहिँ मुलुक सङ्घीयतामा गइसकेको छ। सङ्घीयतामा जाने बेलामा वर्तमान प्रधानमन्त्रीले सङ्घीयतामा जाने भनेको चाहिँ तपाईँको चाहिँ बैलगाडा चढेर अमेरिका जानु जस्तै हो भनेर चाहिँ तपाईँको चाहिँ भन्नुहुन्थ्यो। उहाँ सङ्घीयता शब्दप्रति पनि त्यति चाहिँ त्यति बेला चाहिँ तपाईँको चाहिँ त्यति रुचि उहाँको देखिँदैन थियो। र अहिले चाहिँ तपाईँको चाहिँ उहाँकै चाहिँ तपाईँको पार्टीका 6वटा प्रदेशमा उहाँका पार्टीका मुख्यमन्त्रीहरू हुनुहुन्छ, चाहिँ तपाईँको चाहिँ बहुमतमा सरकार बनाइराख्नु भएको छ र चाहिँ तपाईँको चाहिँ केन्द्रमा चाहिँ तपाईँको चाहिँ उहाँकै नेतृत्वमा सरकार छ र स्थानीय तहमा पनि चाहिँ तपाईँको चाहिँ अधिकांश स्थानमा उहाँकै छ। तर चाहिँ तपाईँको चाहिँ उहाँले दिएको अधिकार प्रत्यायोजनको हिसाबले चाहिँ तपाईँको चाहिँ सरकार प्रमुखै चाहिँ तपाईँको सङ्घीयताको विरुद्धमा हुनुहुन्छ कि र यो सङ्घीयता चाहिँ तपाईँको चाहिँ लामो समय नटिक्ने हो कि चाहिँ तपाईँको चाहिँ केही बाहिरबाट चाहिँ तपाईँको चाहिँ बुद्धिजीवीहरूले केही चाहिँ तपाईँको चाहिँ चिन्तकहरूले चाहिँ तपाईँको चाहिँ यो सङ्घीयता महँगो पर्छ, हामीलाई चाहिँ फाप्दैन, यो टिक्दैन भनेर एकातिर त्यो आवाज पनि उठिरहने, अर्कोतिर चाहिँ तपाईँको चाहिँ सङ्घीय सरकारको चाहिँ तपाईँको चाहिँ काम गर्ने तौर तरिका चाहिँ तपाईँको सम्पूर्ण अधिकारहरू आफैमा केन्द्रित गरेर राखेर चाहिँ तपाईँको चाहिँ यो चाहिँ तपाईँको चाहिँ प्रदेश स्थानीय तहलाई ल काम गर भनेर चाहिँ तपाईँको चाहिँ त्यो अवस्थाले कता कता सङ्घीयता चाहिँ तपाईँको दुर्घटनामा पर्ने हो कि, सङ्घीयताको चाहिँ त्यति राम्रो भविष्य चाहिँ तपाईँको चाहिँ बन्दैन कि भन्ने चाहिँ तपाईँको चाहिँ त्रास आम कार्यकर्ताहरूमा पनि छ, आम नागरिकमा छ, हामीलाई पनि त्यो चाहिँ तपाईँको चाहिँ महसुस भएको छ।
अधिकारविहीन बनाइदिएको अवस्थाले कता कता सङ्घीयता टिक्दैन कि, भविष्य छैन कि भन्ने। हुन्छ, समय र संवादको लागि धन्यवाद। महासमितिको बैठकको सफलताको शुभकामना पनि है चलिराखेकै छ।
धन्यवाद। मलाई यहाँ बोलाएर मेरा आफ्ना चाहिँ केही भनाइहरू जनताको सामु राख्ने जुन अवसर यहाँले प्रदान गरिदिनु भयो त्यसका लागि म यो सगरमाथा टेलिभिजन र तपाईँलाई म हार्दिक धन्यवाद र आभार व्यक्त गर्दछु।
हजुर दर्शकबिन, सगरमाथा विशेषको आजको समय सकियो। आज हामीले नेपाली कांग्रेसका नेता स्याङजाबाट महासमिति सदस्यमा प्रतिनिधित्व गरिराख्नु भएको छ भोजराज अर्यालसँग संवाद गऱ्यौँ। समग्रमा नेपाली कांग्रेसको महासमितिको बैठक सुरुमा 3 दिनका लागि भनी बोलाइएको हो, 7 दिन हुन लागिसकेको छ, तर पनि सहमतिका दस्तावेजहरू अझै भेटिएका छैनन्। नफेद नटुप्पुको अवस्थाबाट पार्टी नेतृत्वले घनीभूत छलफल गर्दै गर्दा पटक पटक सहमति हुने तर नेतृत्वले सहमति तोड्ने परिपाटीकै बीचबाट महासमितिको बैठक चलिराखेको छ। पदाधिकारीको मनोनयनको पदाधिकारी निर्वाचित भन्ने प्रश्नमा दुई नेताका बीचमा चलिराखेको दन्तबजानको परिणाम लम्बिएको महासमितिको बैठक। महासमितिको बैठकले दिन सक्ने पार्टी पंक्तिलाई प्रवाह गर्न सक्ने सन्देश अनि नेपाली कांग्रेसका अघिल्तिरका चुनौती, यिनै प्रश्नमा केन्द्रित रहेर संवाद गर्यौं। समय अनि संवादका लागि भोजराज अर्याललाई फेरि पनि धन्यवाद दिन्छु। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।